आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्। मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु। एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। त्यसै पनि म आएको छु। त्यो हिजोको शक्ति फेरि त्यही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताका लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको अवधि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ। जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ। म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ।